कसरी, कुन तरिकाले र के के क्याटेगोराइजमा अगाडि बढ्नेछ भन्ने कुरा अहिले पार्टीका नेताहरूबाट ब्रिफिङ हुनेछ। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा कार्यक्रमको अध्यक्षता गरिदिनका लागि कालिका नगरपालिका नेकपा एमाले नगर कमिटी अध्यक्ष आदरणीय कमरेड केशव लामाज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश सदस्य तथा कालिका नगर इन्चार्ज आदरणीय कमरेड खुमनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश कमिटी सदस्य कमरेड दिवस पाण्डेज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश सल्लाहकार सदस्य आदरणीय कमरेड जयचन्द्र प्रसाद चौधरीजीलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश कमिटी सल्लाहकार सदस्य कमरेड गोपालजी गुप्तालाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले बागमती प्रदेश सल्लाहकार सदस्य कमरेड शिवनारायण चौधरीयालाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले बागमती प्रदेश सल्लाहकार आदरणीय कमरेड रमेश रेग्मीज्यूलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले अतिथि आसन ग्रहणकै क्रममा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य आदरणीय कमरेड टीकाराज रिजालज्यूलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले नेकपा एमाले जिल्ला सचिवालय सदस्य बागमती प्रदेश 2 का संयोजक तथा कालिका नगरपालिका नगर प्रमुख आदरणीय कमरेड विनोद रेग्मीज्यूलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु।
एक नम्बर
त्यसैगरी
एकजना
नेकपा एमाले जिल्ला सचिवालय सदस्य तथा अनेमा सङ्घ जिल्ला इन्चार्ज र कालिका नगरपालिका उपप्रमुख आदरणीय कमरेड विमला तामाङज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले जिल्ला कमिटी सदस्य नेकपा एमाले चितवन सरस्वती सापकोटाज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले जिल्ला कमिटी सदस्य कमरेड दीपक सिंह परियारज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। एवं रीतिले जिल्ला कमिटी सदस्य कमरेड सोमबहादुर गुरुङलाई अतिथि आसनलाई अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य कमरेड हिम्मत पुरीजीलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कमिटी सदस्य कमरेड रेवती प्रसाद ढकालज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कमिटी सदस्य कमरेड सन्तबहादुर चेपाङज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कमिटी सदस्य कमरेड जुना तामाङज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला कमिटी सदस्य खोमबहादुर गुरुङज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्य कमरेड झलकराज भट्टज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। कमरेड तुलबहादुर विकेज्यूलाई जिल्ला कमिटी सदस्य अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। कमरेड ज्योति सुनुवार जिल्ला कमिटी सदस्य अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व जिल्ला कमिटी सदस्य कमरेड विष्णुप्रसाद खनालज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व जिल्ला कमिटी सदस्य तथा हाल कालिका 2 का वडाध्यक्ष आदरणीय लक्ष्मण पौडेलज्यूलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्छु।
भइसक्यो।
त्यसैगरी पार्टीको विभिन्न तह र तब्कामा रहेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुने र कार्यक्रममा उपस्थित तमाम कमरेडहरूलाई यथास्थानमा, त्यसैगरी जिल्ला कमिटी सदस्य तथा कालिका 7 इन्चार्ज आदरणीय अनिता पौडेल ढकालज्यूलाई अतिथि आसन गर्न अनुरोध गर्दछु। त्यसैगरी हाम्रो पार्टीका विभिन्न तह र तब्कामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका आदरणीय सम्पूर्ण तमाम उपस्थित कमरेडहरूलाई यथास्थानमा आसन ग्रहणको अनुरोध गर्दै कार्यक्रमका बारेमा र आज हामीले जुन प्रेस मिट गर्न खोजेका छौँ जसका बारेमा स्पष्ट पारिदिनका लागि कार्यक्रम अध्यक्ष यसै नगर कमिटी अध्यक्ष कमरेड केशव लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नगर कमिटीको सदस्य उमाकान्त सापकोटा कमरेड, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश कमिटी सदस्य कालिका इन्चार्ज खुमनारायण श्रेष्ठज्यू, यसरी बागमती प्रदेशका सल्लाहकार कमिटीका सदस्य दिवस पाण्डेज्यू, बागमती प्रदेश कमिटी सल्लाहकार समितिका सदस्य कमरेड जयचन्द्र प्रसाद चौधरी, नगर पार्टी केन्द्रीय प्रतिनिधि परिषद सदस्य टीकाराज रिजालज्यू, जिल्ला पार्टी सचिवालय सदस्य तथा कालिका नगर प्रमुख विनोद रेग्मीज्यू, सचिवालय सदस्य जिल्ला कालिका उपप्रमुख विमला तामाङज्यू लगायत जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, नेता कमरेडहरू, पार्टीका विभिन्न नेता कमरेडहरू, हामी निकट भविष्यमा कालिका नगर पार्टीको दोस्रो अधिवेशन सम्पन्न गर्नको निम्ति आज उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हामी कालिका नगरपालिकालाई पार्टीले कसरी सञ्चालन विषय, पार्टीको अधिवेशन कसरी हुन्छ भने हामी विशेष गरेर हामी तपाईँहरूमाझमा सार्वजनिक गर्न चाहन्छौँ। हाम्रो पार्टी 2078 सालमा पहिलो अधिवेशन प्रस्ताव म पार्टीको अध्यक्ष भइसकेपछि हामीले निर्वाचनको स्थानीय निर्वाचन, सङ्घ प्रदेशको निर्वाचनदेखि पार्टीको कामको सिलसिला अगाडि बढाउँदै आउँदा आज यहाँसम्म 3 वर्षको कार्यकालमा हामीले यहाँसम्म आउँदा पार्टीले धेरै कुराहरू जिम्मेवारीपूर्ण यो कालिका नगरपालिकालाई समृद्धि कालिका बनाउनको निम्ति पार्टीले अवरुद्ध खट्दै यहाँसम्म आइपुगेको सबैले जानकारी गराउन चाहन्छु। अब हाम्रो विषयगत रूपमा चाहिँ पार्टीको दोस्रो अधिवेशन हामी हाम्रो पार्टीले निर्णय प्रस्ताव हामीले यही 5 र 6 गते चाहिँ हाम्रो पुस 5 र 6 गते चाहिँ नगर अधिवेशन हुँदैछ। हामीले नगर अधिवेशनको विषयमा चाहिँ हामीले हाम्रो पार्टीको एउटा प्रणाली रूपमा हामीले चाहिँ अलिक फरक हिसाबले आएको छ। अहिले हामीले हाम्रो एउटा सिस्टम चाहिँ के थियो भने हामी नगर कमिटीमा भइसके स्वतः प्रतिनिधि हुने र त्यो प्रतिनिधिले चाहिँ स्वतः त्यहाँ आएर हालिमाली बसिरहने कामहरू जो थियो त्यसलाई हामीले कालिकाबाट अन्त्य गरेको छ। हामीले हरेक वडाबाट चाहे पार्टी अध्यक्ष हुनको निम्ति हो, चाहे उपाध्यक्ष हुनको निम्ति सोधै हामी वडा वडाबाट प्रतिस्पर्धा रूपमा प्रतिनिधि छनौट गरेर आउने कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामी सबै वडाहरूमा चाहिँ प्रतिनिधि छनौटको विषयमा चाहिँ हामीले सबै सम्पन्न भइसकेको छ। सर्वसम्मत रूपमा पार्टीले सर्वसम्मत रूपमा हामीले प्रतिनिधि छनौट गरिसकेका छौँ। हामीले 317 जना चाहिँ प्रतिनिधि चाहिँ हामीले हाम्रो पार्टी नवीकरणको अनुसार हामीले त्यो 317 जना चाहिँ हाम्रो प्रतिनिधि हुन्छ। त्यो प्रतिनिधि मध्येमा हामीले यो हलमा हाम्रो चाहिँ 6 गते चाहिँ यसको बन्द सत्र हुन्छ। हामी भोलि पार्टीको तर्फबाट भोलि हाम्रो 5 गते खुल्ला सत्रको रूपमा हाम्रो कालिका पार्टीको सम्पूर्ण पार्टी शुभचिन्तक, पार्टी सदस्य लगायत कालिकावासी सम्पूर्ण चाहिँ हाम्रो यो खोलेसिमल कालिका ब्याङ्केटमा खुल्ला सत्रमा चाहिँ हाम्रो भव्यको साथ हामी अगाडि गर्दैछौँ। हाम्रो कार्यक्रम भोलि हुँदैछ। तर हामीले यो कार्यक्रम किन यो गर्दैछौँ भन्ने कुरो चाहिँ हामी विगतको समयमा हाम्रो कालिका नगरपालिका नेकपा एमालेको महत्त्वपूर्ण जिम्मेवारी छ। हामी विगतको स्थानीय निर्वाचनदेखि अहिलेसम्म सरकार प्रमुखकै भएको नाताले हामीले धेरै यो कालिकावासीको सुख दुःखमा हाम्रो नेकपा एमाले सबै साथ छ, सधैँ यसलाई अगाडि बढाइरहेको कुरा यहाँलाई विविधै छ, जानकारी नै छ। त्यस कारणले हरेक ठाउँमा चाहिँ कालिका नगरपालिका अग्रसर छ। पार्टीको महत्त्वपूर्ण भूमिका पनि यसमा सँगसँगै छ। हामीले कालिका नगरपालिका हाम्रो पार्टीमा विभिन्न तर्कहरू आउँछ, चितवन जिल्लाको अवस्था हेर्ने विभिन्न तर्कहरू आउँछ। कालिका नगरपालिकाले जुन भूमिका खेलेको छ, हाम्रो पार्टी सङ्गठनमा हाम्रो पार्टी एकता छ। हामी कुनै बेलामा हामी प्रतिस्पर्धा मेयर उपमेयर वडा अध्यक्षमा हामी प्रतिस्पर्धा हुन्छ भने निर्वाचनको प्रक्रियामा हाम्रो एउटामा जसले टिकट पाउँछ एकमत छ पार्टी, हाम्रो पार्टीलाई जिताउनुपर्छ। कालिका नगरपालिकालाई एमालेको जस्तो भूमिका अरू पार्टीको हुन सक्दैन। त्यही कारणले हामीले अर्कोतिर नलागिकन पार्टी एक ढिक्क भएर अगाडि बढाउनुपर्छ, हाम्रो यो मान्यता छ। त्यस कारणले हामीले विभिन्न निर्वाचनहरूमा हामीले परिणामहरू हामीले भन्नै पर्दैन। हामीले 74मा पनि मेयरसहितको बहुमत जित्यो, 79मा पनि हामीले बहुमतै जित्यो। हामीले बिचमा आएर हाम्रो चाहिँ एउटा फेरि सङ्घ र प्रदेशको चुनावमा हामीले सङ्घको प्रदेश चाहिँ गुमाउनु पर्दाखेरि हामीलाई पीडादायी भयो। हामीले प्रदेश संसद चाहिँ हामीले जित्यो, तर सङ्घको चुनावमा चाहिँ हामीले पराजय भोग्दाखेरि हामीलाई अलिक पीडादायी चिजहरू भयो। तर त्यो सँगसँगै त्यसको हामीले चिर्नको निम्ति अर्को उपाय केही थिएन। हामी साँच्चै नै एमाले कमी कमजोरी हो त, प्रदेशको हिसाबले कमी कमजोर हो भन्ने कुरा हामीले धेरै चिजहरू समीक्षा छलफल गर्दै अगाडि बढिरहँदा हामीले फेरि पुनः पनि हामीले यो कालिका नगरपालिकामा जुटपानी खानेपानीलाई मध्यनजर गरेर हामीले फेरि सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्दाखेरि पनि हामी यो खानेपानी पनि हामी सफल गऱ्यौँ। हामीले एउटा पद मात्रै गुमाउनु पर्यो भने बाँकी सबै पद सचिव पद बाहेक हामी हामीले सबै पदहरू जिताएर गइसकेपछि हाम्रो पार्टी जहाँ छ त्यहीँ छ। हामीले अलिक कमी कमजोर गरेका छौँ। हामीले सङ्घ र प्रदेशको सङ्घको निर्वाचन हामीले अलिक कमी कमजोरी गरेका छौँ कि भन्ने कुरा हामीलाई आत्मसात ग्लानी भयो। त्यो विषय हामीले व्यापक रूपमा छलफल गरेका छौँ। त्यो विषयलाई छलफलका आगामी दिनहरूमा चाहिँ हामीले सुधारेर लैजानुपर्ने भन्ने कुरा। अब हामी 84सम्म सुधार्न के गर्नुपर्छ भन्दा पार्टीको मुख्य भूमिका भनेको यो हाम्रो कमिटीको विषयमा हुन्छ। कमिटी कस्तो बनाउने, कमिटी कतिको चलायमान बनाउने, पार्टी सिङ्गोलाई कसरी चलायमान बनाउने भन्ने उद्देश्यको साथ हामीले 5 गते र 6 गते चाहिँ 5 गते खुल्ला सत्र, 6 गते बन्द सत्र गरेर हामीले व्यापक रूपमा चाहिँ अहिले हामी गाउँ अभियानमा हामी हरेक टोल टोलमा गएर चाहिँ हाम्रो पार्टीलाई, हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो सङ्गठनको विषयको कुराहरूमा हामीले हाम्रो विषय पार्टीको विषयमा विचारहरू राख्ने कामहरू हामीले व्यापक रूपमा छलफल गरेर हामीले यसलाई व्यापक रूपमा जनसहभागिता जुटाउने हिसाबले हामीले भोलि कार्यक्रम गर्दैछौँ। हामीले मोटामोटी हाम्रो खुल्ला सत्रमा हामीले चाहिँ 1500देखि 2000 मान्छे हामी यहाँ काली खोलेसन ब्याङ्केटमा हामी उतार्दैछौँ। पार्टीको सिद्धान्त विचारको समेत हामीले यसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ हामीले गरिरहेछौँ। हामी तपाईँलाई लाग्न सक्छ, तपाईँलाई काहीँ काहीँबाट जिज्ञासा आउन सक्ने कुराहरू छ। कालिका नगरपालिकामा नेकपा एमाले जुन स्थानीय सरकार बनाइरहँदा कालिका नगरपालिकाका चाहिँ पुलिसहरू, कालिका नगरपालिका जुन प्रहरीहरूले चाहिँ होर्डिङ बोर्डहरू सरसफाइ गर्ने कुरामा जुटिरहेको छ होइन। त्यो विषयमा पनि चासोको कुराहरू हुनसक्छ। तर हामीले यो हाम्रो चाड, हाम्रो अधिवेशनको निम्ति हामीले जुन बजारमा हरेक ठाउँमा चाहिँ हामीले तुल ब्यानरहरू झुन्डाएको छ, हाम्रो अधिवेशन प्रस्ताव हामी त्यो सबै कुरा हामीले सफा गर्ने, हाम्रो त्यसको सरसफाइ अभियान पनि छ। कतिपय साथीहरूले हिजो फेसबुकमा पनि यसलाई चाहिँ अपलोड गरिरहेको छ। यो साँच्चै के हो त नि, यो रङ्गिनी चाहिँ चिज हो र भन्ने कुराहरू प्रश्नहरू पनि कहीँ कहीँ उठेको छ, त्यहाँ दोहोरो पनि चलिरहेको छ। त्यो सबै यो मिडिया मार्फत म के भन्नु अनुरोध गर्न चाहन्छु भने हामी 5 गते र 6 गते हाम्रो कार्यक्रम सम्पन्नपछि हाम्रो खोले समाल बजारलाई हामीले जहाँ जहाँ तुल ब्यानरहरू टाँकेको छ त्यसलाई हामी सरसफाइ गरेर अभियानका साथ हाम्रो नेकपा एमालेको चाहिँ कुनै पनि चिजहरू त्यहाँ झन्डा ब्यानरहरू नराख्ने कुराहरू हामीले चाहिँ त्यो चाहिँ हामीले पहिले पनि यसलाई चाहिँ व्यवस्थापन गरिसकेका छ। त्यो अहिले कतिपय साथीहरूले हतारमा चाहिँ कमेन्टहरू गरिरहेको छ, त्यो हतार नगरिदिनु होला। सबै पार्टीले, सबै सङ्गठनले यो अधिवेशनको प्रक्रिया केही न केही रङ्गता आउनु, अपनाता बनाउन हरेक चिजहरू रङ्ग्याउने कुराहरू छ। तर त्यसमा सबै पार्टीले म के अनुरोध गर्न चाहन्छु भने यो अहिले नेकपा एमालेलाई जुन विचारहरू राखिरहेछ, जुन भोलि तपाईँहरूले गरेको बेला पनि फेरि यो कुरा अरू साथीहरूले राख्ने भावनाले यसलाई आफैले गरेको फोहोरलाई, आफैले गरेको प्रचारहरूलाई हटाउने चाहिँ हाम्रो चाहिँ पार्टीको निर्णय छ। पार्टीले त्यो कुराहरू गर्छ। यसलाई सबै साथीहरूले त्यसरी बुझिदिन मलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो भोलिको कार्यक्रममा यो नेकपा एमालेको कार्यक्रममा आम जनसमुदाय, पार्टी शुभचिन्तक सबैलाई कालिका खोलेसमाल कालिका बैंकटमा वडा नम्बर 6 को मा उपस्थित भइदिनुलाई सम्पूर्ण कालिकावासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त अभिवादन।
अधिवेशन उद्घाटन चाहिँ कसले गर्छ?
हाम्रो पार्टी नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड देवी प्रसाद ग्यावलीले।
तपाईँले नि स्वीकारिहाल्नुभयो, पछिल्लो समय अलि कालिकामा एमालेको अलि जनाधार खस्केको हो कि भन्ने एउटा ऊ आइरहेछ। यहाँले भोलि 2000 मान्छे उतार्छु पनि भन्नुभयो। के साँच्चै एमाले सुध्रेर अहिले पहिलेभन्दा अलि राम्रो अवस्थामा आएको हो?
यो अहिले हामी प्रतिनिधि छनौटको विषयमा पनि हामी सबै गाउँ टोल सबै ठाउँमा गयौँ, तर हाम्रो आँकडा के छन् भने नेकपा एमाले 2079 को अवस्थामा फर्किसकेको छ। हामी धेरै कुराहरू चिन्छौँ, जति मान्छेहरू उत्साहित छन्, हिजो निर्वाचनको बेलामा जति शिथिल अवस्थामा थिए भने अहिले सबै मान्छेहरू हाम्रा कार्यकर्ताहरू जे जति त्योभन्दा अगाडि भएका हाम्रा कार्यकर्ताहरू अहिले सक्रिय रूपमा सबैजना यो नगर अधिवेशनको सन्दर्भमा चाहिँ सबै सक्रियतापूर्वक लाग्नु भएको छ। त्यही हो हाम्रो मेन आधारहरू हुने।
अब अघि पछि चाहिँ एमाले हुने होइन, ठ्याक्कै चुनावको बेला अरू पार्टी हुने ट्रेन्ड पनि छ नि, जस्तो यो एमाले काङ्ग्रेस पुराना दलहरूमा त्यो चाहिँ त्यो साख अथवा चाहिँ त्यो ट्रेन्ड फर्काउन चाहिँ तपाईँहरू कतिको सक्षम?
होइन, त्यो कुरा होइन, त्यो विषयमा हामीले धेरै एक्सर्साइजहरू गरेर कुराकानीहरू गरिसकेका छौँ। मान्छेहरूले नयाँ नयाँको भ्रममा त पर्न सक्छ नि मान्छेहरू, धेरैले भनिसकेको छ भ्रममा पऱ्यौँ, तर पनि अहिले एमाले काङ्ग्रेस माओवादी छोडेर नयाँ दलहरू चाहिँ जसले तपाईँको चाहिँ नयाँ दल भनेर चाहिँ नयाँ चाहिँ वैकल्पिक शक्ति भनेर गयो नि, अहिले सबै कुरा देखिसकेका छन्। किन भन्दा वैकल्पिक शक्तिले यो कालिका विकासको लागि कुनै ठाउँमा एउटा माको मार्ने काम पनि के, कुनै एउटा कलभर्ट बनाउने काम, जनतासँग जोडेका कामहरू केही पनि गरेका छैनन् र मान्छेले प्रत्यक्ष देखिसकेपछि भोगिसकेपछि चाहिँ अब हामी त्यहाँ भ्रममा परेछौँ, अब गलत भयो भन्ने कुराहरूमा चाहिँ धेरै जनसमुदायहरूले त्यो कुरो चाहिँ हामीसँग पनि राख्नु भएको छ। त्यो कारणले गर्दा पनि अहिले हामी चाहिँ हाम्रो आफ्नो ठाउँमा पुरानो ठाउँमा हामी फर्किसकेका छौँ र त्यसमा प्रयत्न पनि हाम्रो जारी छ।
भन्ने हामीलाई लाग्छ।
पार्टीको नयाँ नेतृत्व नि हो, आन्तरिक प्रतिस्पर्धा कस्तो छ?
होइन, यस्तो छ, अब अहिले हामीले त्यो विषयमा कुनै होमवर्कहरू गरेका छैनौँ। हाम्रो 5 गते उद्घाटन सत्र हुन्छ, त्यसपछि 6 गते बन्द सत्रमा हामी धेरै व्यापक रूपमा छलफल गर्छौँ। अनि त्यही बन्द सत्रमा चाहिँ छलफल गरेपछि त्यहाँको कस्तो अवस्था आउनु सिर्जना हुन्छ, सके हामी सर्वसम्मत, भएन भने हामी प्रतिस्पर्धामा पनि जान सक्छौँ भन्ने कुराहरू त हामीले अघि नै अहिले अभिव्यक्त व्यक्त गरिसकेका छौँ। लोकतान्त्रिक विधिलाई हामीले अवलम्बन गर्छौँ।
कालिकामा तपाईँहरूको सरकार छ होइन, जनप्रतिनिधिहरूले गरेको काममा चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, ठिक छ। अहिले हामी पार्टी तपाईँको चाहिँ जनप्रतिनिधिको बिचमा अत्यन्त कोअर्डिनेसनका साथ हामीले कामहरू गरेका छौँ होइन। विकास निर्माणका कामहरूदेखि जोडिएर हामी सधैँ सँगै छौँ। मान्छेले त के के कुरा गर्छ थाहा छैन, हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधिप्रति कुनै पनि अब्जेक्सन छैन।
सङ्गठित सदस्य कति छ कालिका नगरपालिका नेकपा एमालेको चाहिँ?
एक
1290।
सबैलाई कालिकावासी सम्पूर्ण न्यायप्रिय जनता, पार्टीका शुभचिन्तक सबैलाई नेकपा एमालेको दोस्रो अधिवेशनमा 5 गते पुस 5 गते खुल्ला सत्रमा सबै आम जनसमुदायलाई भाग लिन हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीका सबै शुभचिन्तकहरू त्यसरी नै आइहाल्छ। हामीले जुन हिसाबले अधिवेशन गर्दैछौँ, यो अधिवेशनले कालिका नगरपालिकालाई भोलिको भविष्य पनि निर्माण गर्ने हो हाम्रो। हामीले जुन अभियानको साथ अगाडि बढेका छौँ, हामीले नगरपालिकालाई पार्टीको मात्रै नभएर कालिका नगरपालिका पनि पार्टी सँगसँगै नगरपालिका पनि जोडिन्छ, विकास सँगसँगै जोडिने कुराहरू छ। विकासको आधारहरू जो सत्तामा बस्छ, सत्तामा बस्ने नेतृत्वलाई केही न केही कुराहरू अप्ठ्यारो कुराहरू आउँछ, त्यसलाई हल गरेर लाने हो, क्षमता अनुसार भएर देखाउने हो। त्यो हाम्रो मेयर उपमेयर हाम्रो स्थानीय सरकारले देखाएको अवस्था छ। अघि साथीहरूले एउटा उठेको प्रश्न चाहिँ के पुरानो अवस्था नेकपा एमाले फर्केको हो त? हामीले देखाइसकेका छौँ नि त। खानपानीको चुनावमा त हामीले एक्लै एक्लै प्रदेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहीमै भिडिएको थियो, उहाँले काङ्ग्रेस पनि भिडाएको थियो, माओवादी पनि भिडाएको थियो। हामीले एक चरण त हामीले उहाँहरूलाई दिइसक्यौँ। अब अहिले के के साथीहरू जान्छ, अब त्यो सबैलाई रोकेर हुन्छ, हामीले एक दुईवटा साथीहरू जान्छ, त्यो चाहिँ हुन्छ। तपाईँहरूले सरसर हेर्नु होला, हाम्रो पार्टीको बिल्ला लगाएको साथीहरू एक दुईजना होला कालिकामा, अधिकांश साथीहरू अरू अरू दलका साथीहरू होला। त्यो उत्रिने कुराहरू केही केही साथीहरू जान्छ। चामलमा एक दुईवटा घुन हुन्छ, त्यो बाहिर छिटेर गइहाल्छ, पिसिहाल्छ, केलाएर फालिहाल्छ। त्यो फाल्ने कुरा हामीले फाल्नु पर्थ्यो, उहाँहरू आफै फ्याँकिएको छ। त्यो चाहिँ प्रति हाम्रो प्रति उहाँहरू जाँदा एक जाँदा 10 हाम्रो पार्टीमा समावेश भएको छ। यो कुरालाई मैले यति राखेँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई, सबै पत्रकार मित्रहरूलाई भोलि हाम्रो कार्यक्रम छ, तपाईँहरूलाई पार्टीको तर्फबाट सबै पत्रकार मित्रहरूलाई यो कालिका ब्याङ्केटमा निम्तो गर्दै
भोलिको लागि निम्तो।
11 बजे पनि।
11 बजे तपाईँहरू यहाँ उपस्थित भइदिनु होला पार्टीद्वारा हार्दिक अनुरोध गर्दै यो प्रेस मिट चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार।